सुदूरपश्चिममा भेटिए 3 कोरोना संक्रमित। कैलाली र कञ्चनपुरमा थप 3 जनामा कोरोना भाइरस पोजिटिभ देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 9 पुगेको छ। संक्रमितको पछिल्लो विवरण स्वास्थ्य मन्त्रालयको आधिकारिक फेसबुक पेजबाट सार्वजनिक गरिएको छ। मन्त्रालयको स्रोत अनुसार संक्रमित मध्ये 1 जना स्थानीय हुन् भने 2 जना बाहिरबाट आएका हुन्। सातौं केस धनगढीको पहिलो र नेपालको चौथो संक्रमितका भाउजू हुन्। उनी 34 वर्षीय महिला हुन्। आठौं केस लम्की कैलालीका 21 वर्षीय पुरुषमा देखिएको छ। उनी केही समयअघि भारतको मुम्बईबाट आएका हुन्। उनी क्वारेन्टाइनमा थिए। नवौं केस भारतको उत्तराखण्डबाट आएका कञ्चनपुरका 41 वर्षीय पुरुषमा देखिएको छ। उनी पनि क्वारेन्टाइनमा रहेका थिए। संक्रमित तिनैजनालाई सेती प्रादेशिक अस्पताल धनगढीको आइसोलेसनमा राखिएको छ। कैलाली र कञ्चनपुरको यो घटनाले पहिलो पटक नेपालभित्रै अर्को व्यक्तिमा कोरोना संक्रमण पनि पुष्टि भएको मन्त्रालयले जनाएको छ। यो समाचार सँगसँगै अपराह्न 4 बजे मन्त्री परिषदको बैठक बस्दैछ। सरकारले घोषणा गरेको लकडाउन र स्वास्थ्य सामग्री खरिद लगायतको विषयमा समेत छलफल गर्न शनिबार 4 बजे बालुवाटारमा मन्त्री परिषद बैठक बस्ने भएको छ। सरकारले चैत्र 25 गतेसम्म लकडाउन गरेको अवस्थामा यसलाई निरन्तरता दिने या नदिने भन्ने बारेमा पनि मन्त्री परिषदमा छलफल हुने स्रोतले बताएको छ। त्यसैगरी स्वास्थ्य सामग्री खरिदका सम्बन्धमा पनि आजको बैठकमा छलफल हुने र अन्य नियमित एजेन्डामाथि छलफल हुने बालुवाटार स्रोतले बताएको छ।